19-20 वर्षदेखि कथा वाचन गरेर हिँड्दैछिन्। आफ्ना घरका छोरीहरू 19 वर्षमा छोरी बहिनीहरू के के गर्दैछन् पहिला त्यो हेर्नु पर्यो क्या, अनि देवी प्रतिभालाई आलोचना गर्नु पर्यो। देवी प्रतिभाको हाई हाई गरेको होइन, उनी जस्ती चेली, त्यो त एउटा मेरो छोरी पनि त्यस्तै होस् भन्ने एउटा त्यो चाहिँ आइडल जस्तो क्या, रोल मोडल जस्तो, देवी प्रतिभा जस्तो छोरी होस् भन्ने एउटा रोल मोडल जस्तो देखेका छन् कतिपयहरूले। दोस्रो मान्छे को छ? तपाईँ नेपाल हेर्नुहोस्, नेपालको विश्व स्तरको नेपालको एउटा नेता को छ भन्नुहोस् त? विश्वमा नाम कमाएको, विश्वमा नाम कमाएको एउटा नेपाली सिङ्गर को छ भन्नुहोस् त? विश्वमा नाम कमाएको एउटा नेपाली एक्टर को छ भन्नुहोस् त? ईर्ष्या छ, डाहा छ, सबै भतभती मन पोलेको छ।
डाहा छ,
किनकि एउटी चेली 22-23 वर्षकी केटी यत्रो इन्डियामा प्रख्यात भएर आएकी छिन्। आज त्यहाँ के देवी प्रतिभाले मात्रै कथा वाचन गरिरहेछिन्? सुरक्षाको रिस गरे, नेपालमा आउँदा यत्रो सुरक्षा सेक्युरिटी हुनुपर्ने भने यहाँको के केपी ओलीले, अहिले नेपालको प्रधानमन्त्रीले म त जनताको प्रधानमन्त्री हुँ, म सुरक्षा लिन्न भन्दा पाउँछन्?
देवी प्रतिभाको यत्रो आलोचना चाहिँ किन भयो?
गरेका हुन्। राक्षसहरूले आज यज्ञको होमको विरोध गरेका छन्। त्यसैले यस्ता राक्षसहरूलाई टिप्पणी गर्ने होइन, यिनीहरूलाई समाप्त गर्नुपर्छ।
मलाई मन परेको छैन देवी प्रतिभाको विरोध गरेको कुरा।
बिल्कुल गलत हो, बिल्कुल 100% देवी प्रतिभाको विरोध, कोटी होमको विरोध होइन, यज्ञको काहीँ विरोध हुन्छ? त्यस्तो डिभोर्स गर्नु हुँदैन, कति राम्रो कुरा हो।
डिभोर्स गर्नु हुँदैन, हाम्रो शास्त्रमा छैन डिभोर्स भन्नुभयो।
डिभोर्स हुन्छ त? डिभोर्स गर्नुहुन्छ के? अब तपाईँहरू मन मिलेन भने तपाईँहरू श्रीमान श्रीमती डिभोर्स गर्नुहोस् है भन्छ एउटा मोटिभेटरले।
हामीसँग सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता ओमप्रकाश खरेल हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। सर, स्वागत छ हजुरलाई। सर, अब विभिन्न सन्दर्भहरू छन्।
धन्यवाद, नमस्कार। हजुर
अब यो एउटा यज्ञ जो कोटी होमका नाममा पशुपति परिसरमा लागिराखेको छ, एउटा राष्ट्रिय चर्चाको विषय रह्यो अहिले विभिन्न कारणले।
हजुर,
त्यहाँ चाहिँ कथा वाचन गर्ने मान्छेदेखि आयोजकका सन्दर्भ अथवा शास्त्रै मान्छेले पल्टाउन थाले, पल्टाउन पनि थाले। अब त्यो शास्त्रीय व्याख्या त हामी गर्न नसकौँला, तर जे कुराको विरोध, आलोचना या समर्थन नै जसरी भइरहेको छ, यो के स्वाभाविक कोर्समा भइरहेको जस्तो लाग्छ? किनभने एउटा आम नागरिकका हिसाबमा हेर्दा पनि अथवा एउटा पार्टीको जिम्मेवार व्यक्ति भएर पनि समाजमा हुने यस्ता चिजहरूमा त सरोकार राखिएको हुन्छ, हेरिराखिएको हुन्छ।
अवश्य पनि।
तपाईँलाई चाहिँ यो कुरा एकदम ठिकै भइरहेको जस्तो लाग्छ कि के लाग्छ सर?
यो आलोचना पूर्णतः गलत आलोचना हो।
कोटी होमको आलोचना गलत भइरहेको छ?
कोटी होमको आलोचना गर्नु गलत हो। कोटी होम जस्तो पवित्र चिजको होइन, हिन्दू धर्मको एउटा सबैभन्दा पवित्र कर्ममा यज्ञ गर्नु, होम गर्नु, होमादि गर्नु, कोटी होम गर्नु, कथा वाचन गर्नु, कथा श्रवण गर्नु, यसलाई पवित्र कार्यको रूपमा लिने गरिन्छ। त्यसैको आलोचना गरेर हिँडिरहेका छन् यहाँ केही मै हुँ भन्ने बुजुर्ग व्यक्तिहरू होइन, जसलाई कोटी होमको वास्तविक अर्थ थाहा छैन, कोटी होमको वास्तविक महत्त्व थाहा छैन होइन, तिनीहरूले यसलाई एकतर्फी भएर कसैले आफ्नो फाइदा प्राप्त नगरेर, कसैले कोहीबाट परिचालित भएर र कसैले वास्तविकता नबुझेर यसको आलोचना गरिरहेका हुन् भन्न चाहन्छु।
किन सर? अब यो यसका त विभिन्न आयाममा आलोचना पनि, एउटा त शास्त्र सम्मत भएन, साउनमा भनेर असारदेखि सुरु गरियो रे, अथवा जे जे कोटी होम हुनका लागि शास्त्रले तोकेको विधिभन्दा फरक भयो, चमक धमक बढी भयो, अलि सेलिब्रेटी खालको भयो, मेला महोत्सव जस्तो भयो, जे जे जसरी वर्णन गरेको छ कोटी होम यसरी हुनुपर्ने भन्ने छ, त्योभन्दा फरक भयो भन्ने कुरा छ नि त। फेरि यो त शास्त्र अनुसार गर्नु पऱ्यो नि होम भनेर गरे पछाडि त पवित्र पाशुपत क्षेत्रमा गाई जात्रा लगाए जसरी त लगाउन पाइएन नि सर।
यो हजुर गाई जात्रा छैन, गाई जात्रा बिल्कुलै छैन।
गाई जात्रा जस्तो देखियो भनेका छन् मान्छे, मेला महोत्सव एकदम रङ्गी बिरङ्गी भयो नि त, कोटी होम यस्तो हुन्छ र?
यस्तो हो नि, लाखौँ मान्छेहरू भेला हुने ठाउँमा त रङ्गी बिरङ्गी नै हुन्छ नि। लाखौँ मान्छे भेला हुँदैछन्, महिना दिनसम्म यज्ञ र होम चलिरहेको छ। त्यहाँ कैयौँ प्रसिद्ध प्रसिद्ध देशी विदेशी प्रसिद्ध प्रसिद्ध कथावाचकहरू त्यहाँ आएर आफ्नो वाचन सुनाउँदैछन् होइन, धर्मशास्त्रको व्याख्या गरिरहेका छन् भने त्यहाँ कसैले त्यसलाई रङ्गी बिरङ्गी देख्नु त उसको मानसिक कमजोरी हो नि। उसले त्यहाँ कथावाचन भइरहेको छ, त्यहाँ पुराण भइरहेको छ होइन, त्यहाँ शास्त्रको व्याख्या भइरहेको छ, त्यहाँ त्यत्रा नेपालका प्रसिद्ध कथावाचकहरू आएर वाचन गरिरहेका छन्।
त्यो चाहिँ भएन रे। त्यहाँ चाहिँ सरले भनेको जस्तो कथा वाचन हुने, यज्ञ यज्ञादि हुने, होम हुने, पुराण गर्ने होइन।
होइन, भएन भन्ने आधार चाहिँ के हो त? किन भएन?
हेरिदिएर मान्छे गएका छन्, नाचेका छन्, रमाइलो गरेका छन्, सेलिब्रेटीहरूको होड छ, बाजा गाजा रङ्गिन माला लगाएका छन्, दुबुका माला पहिरेका छन्, पैसा हाल्ने होडबाजी छ, यति हाल्नेलाई यति, यति हाल्नेलाई यति, लाख हाल्नेलाई दुबुको माला, करोड हाल्नेलाई बाजा।
अनि कुन पुराणमा नाच्दैनन्?
अनि यस्तो प्रतिस्पर्धा हुन्छ भनेको मान्छेलाई मन नपरेको चाहिँ यहाँनिर छ क्या सर?
ए
यो त एकदमै ठगी धन्दा भनेका छन्।
त्यो
ल सिधा भन्नुपर्दा जसले विरोध गरेका छन् यो कोटी होम होइन, कोटी होमका नाममा दलालहरूले चलाएको ठगी धन्दा भनेका छन् है सर। ल
होइन, यो यज्ञ यज्ञादि होम र पुराण अनि समग्र हिन्दू धर्ममाथि प्रहार गर्ने हेतु र त्यो नियतले र कतिपय अज्ञानी मूर्खहरूले त्यसको अपव्याख्या गरेका मात्रै हुन्। अब यसलाई शास्त्रसम्मत भएन भन्ने आधारमा यदि उनीहरूले भनिरहेका छन् भने देशभरि अहिले पुराण चलिरहेका छन् श्रावण महिनामा, त्यो कुन ठाउँमा कहाँ शास्त्र सम्मत भयो, कुन ठाउँमा कहाँ शास्त्र सम्मत भएन भनेर छुट्याउनु पर्यो। श्रावणमा पुराण लगाउनु नै आफैमा, श्रावणमा कोटी होम गर्नु नै आफैमा शास्त्र सम्मत हो कि होइन भन्ने कुरा पहिला उनीहरूले भन्नु पर्यो। तर कतैको कहीँ कुरा प्रसङ्ग छैन, एक ठाउँको आलोचना गर्नका निम्ति मान्छेहरू उद्धत भइरहेका छन्। जो पशुपतिनाथ नेपालको सबैभन्दा पवित्र क्षेत्रमा, पाशुपत क्षेत्रमा भइरहेको कोटी होम, पैसा त उठिन्छ त, बिना पैसा।
त्यहाँ त पैसा उठाउने होडबाजी देखियो नि त सर। पैसा फलानु एउटा फाउन्डेसनले गरेको छ, त्यो चाहिँ एकदमै अब यस्ता पुराण यज्ञ यज्ञादि भनेको चाहिँ नाफा कमाउने उद्देश्यले त गरिँदैन नि त।
हजुर,
भगवान्लाई स्मरण गर्ने, सुन्ने, अब तप ज्ञान यज्ञ अर्कै होला क्या यसको। तर यहाँ चाहिँ कति कति प्रतिस्पर्धा, तपाईँ त्यहाँ जानुभयो भने तपाईँ त्यहाँ पैसा तिरेर आउनुपर्छ सर, बाध्यता बनाएको छैन।
बिल्कुल गलत, अनि बिल्कुल गलत कुरा हो
तर तपाईँलाई यस्तो यस्तो ढङ्गले मेनिपुलेट गरिन्छ कि तपाईँलाई चाहिँ अब तपाईँ एउटा राम्रो क्लाइन्ट हो भन्ने यदि उनीहरूको चाहिँ लिस्टमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई त्यहाँ गेटदेखि नै पञ्चे बाजाले नचाउँदै लगिन्छ। यसरी तपाईँ फुरुको पार्नुहुन्छ कि तपाईँ 1 लाख 1000 हाल्न जानु भएको छ भने 1 लाख तिरेर आउनुहुन्छ। हो, यो तरिका त ठिक भएन नि, मान्छेलाई चाहिँ नि यसरी मेनिपुलेट गरेर पैसा झार्न मिल्छ र भन्ने पनि छ कुरा।
यो। तपाईँले जे भन्दै हुनुहुन्छ यो आफैमा अपव्याख्या हो, त्यसो गरिँदैन। म गइसकेको
तपाईँ जानुभयो कोटिहोममा, त्यसो हुँदैन, त्यहाँ गलत कुरा गरे मान्छेले त्यसो भए।
छु र त्यसो हुँदैन, बिल्कुल गलत, 100% गलत कुरा हो। र तपाईँले भन्नुभयो फाइदाको लागि यज्ञ भन्ने कहाँ गरिन्छ? फाइदाको लागि यो यज्ञको उद्देश्य के हो? ललितपुर जिल्लामा एउटा मामाघर आश्रम भन्ने निर्माण गर्ने भनेर उनले बताएका छन्। भक्तपुर जिल्लामा आमाको घर अर्को बनाउने भइरहेछन्। मानव सेवा आश्रम अहिले तपाईँ काठमाडौँमा, म बागबजार पुतली सडकमा ती मानसिक सन्तुलन बिग्रिएका व्यक्तिहरू, महिलाहरू, पुरुषहरू त्यहाँ कराइरहे, चिच्याइरहे वर्षौँसम्म देख्थेँ। अहिले तपाईँ देख्नुहुन्छ बागबजार पुतली सडकमा कोही मानसिक सन्तुलन खलबल भएको मान्छेहरू तपाईँ त्यहाँ?
हो, त्यो त मानव सेवा आश्रमले गरिराखेको छ नि रामजी अधिकारीको हो। यहाँ त नाम पनि झुक्याएर गरेछन् क्या, यो मानव सेवा फाउन्डेसन रहेछ।
हजुर हजुर,
त्यो हजुरले भनेको मानव सेवा आश्रमले काम गरिराखेको छ, रामजी अधिकारी भन्ने त्यसको हुनुहुन्छ, एउटा पपुलर ब्रान्ड छ, अनि ठ्याक्कै नाम पनि मिल्दोजुल्दो गरेर नामदेखि नै यहाँ चाहिँ ठगी धन्दा चल्यो रे नि त सर।
होइन, यसलाई म व्याख्या गर्दै थिएँ। यहाँ सुन्नु न, यहाँ सुन्नु न, यसलाई म व्याख्या गर्दै थिएँ।
हेर्दाखेरि त्यो हो जस्तो पनि देखिन्छ।
जसरी ती व्यक्तिहरू पुतली सडकमा बागबजार एरियामा भेटिँदैनन्, तिनीहरूलाई अहिले कहीँ लगेर राखिएको छ, त्यस्तै गरी अब अहिले ललितपुरमा र भक्तपुरमा त्यो निर्माण गर्ने, बनाउने, त्यस्तै प्रकारका आश्रमहरू बनाउने भन्ने उद्देश्यका साथ यो सुरु गरिएको छ। हो, अब त्यो निर्माण भएन, त्यो बनेन भने त्यो भोलिको कुरा हो। कोही मान्छेले धर्मको नाम लिएर फटाइ गर्छ भने त्यो भोलिको कुरा हो, गर्छै गर्छ, आजै नगर्दैकन उसलाई फटाको सूचीमा राख्नु त्यो एउटा गलत हो। र यहाँ चितवनमा एकपटक त्यो चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दा पनि धुर्मु सुन्तलीले पनि त्यहाँ कोटियम यज्ञ गरेका थिए। तपाईँ देशभरि मेची महाकाली अहिले जति ठाउँ यज्ञहरू कोटियमहरू भइरहेका छन् तिनीहरूको केही न केही उद्देश्य हुन्छ र केही सर्टेन पैसा दाताहरूले, मनकारी व्यक्तिहरूले दिए बापत।
ए
अब अहिले तपाईँको घरमा कोही मान्छे माग्न आयो भने तपाईँ कति 5000 रुपियाँ दिनुहुन्छ माग्नेलाई?
दिँदैन।
कति दिनुहुन्छ तपाईँ? 20 रुपियाँ दिनुहुन्छ अथवा 100 रुपियाँ दिनुहुन्छ, होइन?
हो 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 हो,
अब त्यो 20 रुपियाँ 100 रुपियाँले त्यो ठुलो प्रोजेक्ट गर्न गाह्रो हुन्छ।
गाह्रो छ।
अब यो कोटी होम भनेको मनकारी मन भयो, मैले खुद मान्छे भेटिरहेका छु कि म पनि गएर त्यहाँ कोटी होममा गएर 1 लाख रुपियाँ दिन्छु भोलि गएर भन्ने मान्छे मैले खुद भेटिरहेको छु। कोही मनकारीसँग, कसैसँग पैसा छैन उसले दिँदैन, कोही मनकारी छ हो
भने एउटा प्रयोजन त चाहियो नि, मान्छे पैसा हुनेसँग पैसा छ, कहाँ लगेर दिने, कसलाई दिने, दिन पनि खोजिराखेको छ।
हो उसले दिन खोजिरहेछ,
अब त्यो लिने मान्छेले पनि एउटा प्रयोजन त बनाउनु पर्यो, आमा घर बनाउने, मामा घर बनाउने, के घर बनाउने भने पछाडि दुईटाको बिचलाई जोड्ने काम कोटी होमले गर्यो।
पर्यो हो, कोटी होमले त्यो जोड्ने काम गरेको छ
पैसा उनीहरूले दिने, एउटाले प्रयोजन बनाएर राम्रो काममा प्रयोग भयो यो राम्रो।
हो। र अन्ततः जताबाट भए पनि मानव समाजको सेवा हो। त्यो सेवा गर्ने मान्छेले सेवा गर्दा गर्दै केही मेवा पनि लिन सक्ला, त्यो उसको फरक कुरा हो। किनभने श्रम गर्ने मान्छे, खट्ने मान्छे, केही गर्छु भन्ने मान्छेले केही त्यहाँबाट आफ्नो जीविकोपार्जन गर्न आफूले केही चलाउन सक्छ, त्यो अलगै कुरा भयो,
तर एक थरी मान्छेहरूले त भिस्करी कोलाहल मचाए यो कुरामा, दलाल भने, ठग भने, यसो भने, उसो भने, शास्त्र सम्मत छैन भने, विधि सम्मत छैन भने, यतिसम्म भने मान्छेले कि प्लेन दुर्घटना पनि यहाँ कोटी होम चाहिँ गलत तरिकाले लगाएको कारणले भयोसम्म पनि भन्ने मान्छे भेटियो नेपालमा।
होइन? गलत हो। अज्ञानीहरू होइन, यो अहिले नेपालमा कन्टिन्युसली निरन्तर रूपमा हिन्दू धार्मिक क्रियाकलापहरूप्रति प्रहार भइरहेको छ।
फेरि हिन्दू भन्नेहरूले भनेका छन् नि सर यो कुरा, आफूलाई चाहिँ हो हिन्दूको हामी भन्ने मान्छेहरूले भनेका छन्।
देशी होइन, बाहिर देख्दाखेरि हिन्दू भनिएका हुन्छन्, भित्र कोबाट को सञ्चालित हुन्छ भन्ने कुरा नै थाहा हुँदैन। बाहिर देखिँदाखेरि हिन्दू हो एक, र अर्को हिन्दूले भनेका जो छन् प्रबल साँच्चीकै हिन्दूले भन्नुभयो तपाईँ, तिनीहरू कोही अज्ञानीहरूले, मूर्खहरूले, आफ्नो चेतनाको स्तर कम हुनेहरूले, कसैले पूर्वाग्रहपूर्वक हाम्री एउटी नेपालकी चेली होइन प्रतिभा पराजुली, एउटा सानो बालक जसले चाहिँ नेपालमै गुरुकुल शिक्षा अध्ययन गर्छु भन्ने आफ्ना बाबासँग जिद्दी गर्दा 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 अनि बाबाले त्यो इच्छा पुरा गर्नको निम्ति लगेर इन्डियामा वृन्दावनमा लगेर त्यहाँ लगेर गुरुकुल शिक्षा अध्ययन गराएर पढाएर त्यहाँबाट त्यहाँका सम्पूर्ण हजारौँ विद्यार्थीहरूमध्ये सबैभन्दा प्रबल कथावाचिका भएर आएर आज होल इन्डियाभरि नै कथावाचनमा प्रथम द्वितीय स्थानमा रहेकी एउटी नेपाली चेली जो कथावाचनमा प्रखर छिन्, उनी आएर नेपालमा कथावाचन गरिरहेको कुरा कतिपयलाई ईर्ष्या लागिरहेको छ र नियतवश कतिपय नेपालमै केही कथावाचन गरेर केही हिँडिरहेका व्यक्तिहरू जो उनको डिफेम गर्न चाहन्छन्, उनको दुर्नाम र बदनाम गर्न चाहन्छन् र तिनीहरूले केही मिडियामा केही व्यक्तिहरूलाई परिचालित गरे, तिनीहरू आएर मिडियामा बोल्न थाले। एउटा सानो केटी जसलाई इन्डियन गभर्मेन्टले सरकारले उनलाई सुरक्षा दियो, त्यो सुरक्षाको रिस गरे। नेपालमा आउँदा यत्रो सुरक्षा सेक्युरिटी हुनुपर्ने भने यहाँको के केपी ओलीले, अहिले नेपालको प्रधानमन्त्रीले म त जनताको प्रधानमन्त्री हुँ, म सुरक्षा लिन्न भन्दा पाउँछन्? पाउँछन्? आर्मी पुलिसले प्रोटोकल हुन्छ, हो त्यस्तै हो।
पाउँदैन, प्रोटोकल हुन्छ नि सर, त्यो त अब आर्मी पुलिसको प्रोटोकल हुन्छ।
हो अहिले प्रधानमन्त्रीले म सुरक्षा लिन्न कोही चाहिँदैन भने पनि सुरक्षा हुन्छ प्रधानमन्त्रीको।
हाम्रो
सुरक्षा हुँदैन तपाईँले भनेर हुँदैन भन्छ, त्यो नियम नै छ होइन। मन्त्रीहरूलाई एउटा सुरक्षा गार्ड हुन्छ, त्यस्तै उनी इन्डियाको प्रखर कथावाचकलाई त्यो राज्यले प्रदान गरेको सुरक्षा गार्ड हो, त्यो उनले म लिन्न भनेर पनि पाउँदैन, उनको वरिपरि ती सुरक्षा गार्ड अवश्य पनि हुन्छन्।
ठुलो चर्चा भयो, आलोचना भयो, प्रशंसा पनि भयो देवी प्रतिभाको बारेमा तपाईँले गर्नुभयो।
हो त्यो ईर्ष्यावश, कतिपयले ईर्ष्यावश ती कुराहरू गरेका हुन्
हो, देवी प्रतिभाको यत्रो आलोचना चाहिँ किन भयो? ईर्ष्या गरे नेपालीले, मतलब जसले गरे नि, माया पनि गरे, माया पनि गरे, असाधारण माया गरे, माया गर्ने धेरै छन्।
होइन। कसैले ईर्ष्या माया गर्ने धेरै छन्, तपाईँ हामीले ईर्ष्या गर्ने केही दुई चार सेलेक्टेड मान्छेहरूका कुराहरू हामीले सुन्यौँ र केही धर्मका विरुद्धमा लाग्नेहरूका व्यक्तिका कुरा सुन्यौँ। तर तपाईँले अरू कमेन्टहरू हेर्नुभयो र समग्र समाजमा हेर्नुभयो भने देवी प्रतिभाको हाई हाई गरेको होइन, उनी जस्ती चेली, त्यो त एउटा मेरो छोरी पनि त्यस्तै होस् भन्ने एउटा त्यो चाहिँ आइडल जस्तो क्या, रोल मोडल जस्तो, देवी प्रतिभा जस्तो छोरी होस् भन्ने एउटा रोल मोडल जस्तो देखेका छन् कतिपयहरूले। तर यहाँ चाहिँ यतिवटा सुरक्षा गार्ड लिएर हिँड्ने, यस्तो गरेर हिँड्ने भनेर यहाँ सीमित केही व्यक्तिहरूलाई आलोचना गर्न लगाइयो र मिडियामा पठाइयो। ती नेपालकै धर्म प्रचार गर्दै हिँड्ने कतिपय कथावाचकका ती स्टन्टहरू पनि हुन सक्छन्।
जस्तो यस्तो कुरा आयो नि सर, 50 लाख लिन् रे देवी प्रतिभाले, ए यतिजना बडीगार्ड बोकेर हिँडेकी छिन्, भगवान्ले सबैको रक्षा गर्छ भनेर प्रवचन गर्ने, अनि आफू चाहिँ त्यो व्यासासनमा बस्दाखेरि पनि पछाडि चाहिँ नि बडीगार्ड राखेर वाचन गर्ने कुरा आयो नि त।
कहाँ लियो 50 लाख लिएको प्रमाण कहाँ छ? कसले लियो 50 लाख? अब नेपालमा
यसरी पनि हेरे नि मान्छेले त, ए पुरा हिरोइजम देखाएको जस्तो, अथवा के जरुरी थियो त त्यो? अलिअलि सेलिब्रिटी जस्तो देखिनु पर्ने, अलि साधारण हुन पर्यो नि यस्ता मान्छेहरू त।
जरुरी होइन के त्यो, अनि साधारण लुगा लगाएको देखाएको छु मैले त होइन, सामान्य लुगा लगाएकै छिन्, साधारण लुगा लगाएकै छिन्, सामान्य
उनी साधारण छिन्, तर त्यो चमक धमक त बढी भयो नि भन्ने कुरा छ कि सर।
चमक धमक त त्यो त तपाईँ हाम्रो
टक्क 12जना गाडीबाट झरेका छन्, हिँडेका छन् वरिपरि, मान्छेलाई त्यो देख्दाखेरि अलिकति अलिक बढी ढोङ भयो कि भन्ने लाग्यो क्या मान्छेहरूलाई।
त्यो दृष्टि, त्यसलाई ढोङ देख्नु दृष्टि दोष हो होइन, त्यो ढोङ होइन, एकदम एकदम स्वाभाविक।
यो एकदम स्वाभाविक कुरा हो, सामान्य कुरा हो।
तपाईँ के कुरा बुझ्नुहोस् भने नेपालमा पनि केही धर्मगुरु जस्तो जगतगुरु हुनुहुन्छ बराह क्षेत्रमा, केशवानन्द गिरी कि के लाग्छ, उहाँलाई असही दिएको छ सुरक्षा गार्ड, उहाँलाई पनि दिएको छ त नेपाल सरकारले, असही सहित केही प्रहरीहरूको सुरक्षा गार्ड लिएर हिँड्नुहुन्छ त उहाँ, खोइ उहाँको कुरा
अथवा हामीलाई नौलो लाग्यो होला कि यो चाहिँ कथा वाचन गर्ने यतैको वरिपरिका सरम्यामहरू देखेको, सामान्य ढङ्गले हिँडेको होइन, एउटा झोली बोकेर हिँडेको देखिरहेको, अब यहाँ त गाडीमा 12जना मान्छे ड्याङ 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 लिएर हिँडिरहेको देख्दा अनौठो लाग्यो क्या मान्छेलाई, अथवा ईर्ष्या लाग्यो कि?
हो देखिराख्या देखिराख्या। तर देवी प्रतिभा जो अनौठो लागेको एउटी छोरी, एक त पुरुष प्रधान समाज हो, छोरीले त्यस्तो एउटा शक्ति आर्जन गरेको होइन, त्यो देख्न सकेन यो पुरुष प्रधान समाजको एउटा त्यो पुरुषवादी सोच पनि हो। अर्को कुरा 100 करोडभन्दा ज्यादा हिन्दूहरू बसेको इन्डियामा त्यहाँ चाहिँ नि जहाँसुकै कथा वाचन गरेर हिँड्दा कहाँ कस्ता व्यक्तिहरू हुन्छन्, अहिले धर्ममाथि एट्याक भइरहेको छ, ती व्यक्तिहरूले कुनै खराब कर्म गर्छन् कि, कुनै हमला पो गर्छन् कि, आक्रमणको सुरक्षा चाहिन्छ नि। बिना सुरक्षा कसरी कथावाचक हिँड्छ, बिना सुरक्षा कसरी मन्त्री प्रधानमन्त्री हिँड्छ? देशको प्रधानमन्त्रीलाई राज्यले सुरक्षा दिएको छ
अनि सबै कुरा भगवान्ले गर्नुहुन्छ भन्नुहुन्छ नि त उहाँहरू। भगवान्को लीला हो, जन्म मृत्यु हाम्रो बसमा छैन, पहिला नै लेखा छ, भगवान्ले गर्नुहुन्छ भने पछाडि चाहिँ अनि किन गर्नु पर्यो र?
होइन ती
भगवान्को लीला त्यही नै रहेछ भने बडीगार्ड लिएर हिँड्ने पनि त भइहाल्छ भन्ने कुरा
होइन। यस्तो कुराहरूलाई त्यसरी भन्न मिल्दैन, किनभने सैद्धान्तिक कुरा र त्यसलाई अलिकति व्यवहारिकतामा ढाल्दाखेरि होइन, सैद्धान्तिकता र व्यवहारिकताको थोरै फरक देखिन्छ होइन। कतिपय मान्छेहरूले आक्रमण गर्न सक्छन्, अब यो पनि भगवान्ले आक्रमण गरे भन्न त भएन, राक्षसहरूले सैतानहरूले
मिलेन। भनेको तपाईँलाई चाहिँ अहिले देवी प्रतिभाको विरोध गरेको कुरा तपाईँलाई मन परेको छैन, देवी प्रतिभाको विरोध गरेको कुरा।
एकदम सामान्य लागेको छ, तपाईँ बुझ्नुहोस्, बिल्कुल गलत हो, बिल्कुल 100% देवी प्रतिभाको विरोध, कोटी होमको विरोध होइन, यज्ञको काहीँ विरोध हुन्छ?
कोही कर्ता खराब हुनसक्छ, कर्ता खराब हुनसक्छ, फेरि म यहाँ भनिरहेको छु।
त्यहाँ मुख्यतः त्यो आयोजकको प्रमुखको विषयमा पनि चर्चा आयो नि त।
हो, आयोजकको प्रमुखको
ऊ पटक पटक ठगी धन्दामा जेल परेको मान्छे समाचारहरू आइरहेका छ, अनि ती मान्छेहरूले गरेका कारणले पनि यस्तो भयो कि
हजुर। अब त्यो ठगी यस्तो हो नि, ठगी धन्दामा जेल परेको मान्छेले आयोजना गरेको कारणले हो कि भन्ने राज्यले छानबिन गर्ने हो, यज्ञको विरोध गर्ने होइन। पहिला पनि आजभन्दा दसौँ हजार वर्ष अगाडि पनि जुन बेला चाहिँ नि वशिष्ठ ऋषि, विश्वामित्र ऋषि, भारद्वाज ऋषि, तमाम ऋषिहरूले जब यज्ञ गर्थे नि, तब सैतानहरू, राक्षसहरू यज्ञ भाँड्न आउँथे कि। ती यज्ञ भाँड्न आउनेहरूलाई सैतान, राक्षसको नाम दिइन्थ्यो। आज त्यस्तै सैतानहरू यज्ञ भाँड्नको निम्ति, यज्ञलाई बदनाम गर्नको निम्ति, होमलाई अपमान गर्नको निम्ति, हिन्दू धर्मलाई डिफेम गर्नको निम्ति यहाँ टुक्रा टुक्रा, हामी त हिन्दू नै होइन, अब त सनातन रे होइन, हिन्दू होइन रे होइन, अर्को के रे, अब यस्तो यस्तो नाम किन होइन? हिन्दू भनेको एउटा छाता हो, छत्र छाया हो। त्यसले सनातन, त्यसले कृष्ण प्रणामी, त्यसले वैष्णव, त्यसले शैव, यो सारा सम्प्रदायहरूलाई एउटा छतरीमा, छतरीको अन्डरमा त्यसले राखेको छ। त्यसैले यहाँ त अनेक विभाजनका श्रृङ्खलाहरू सुरु गरिएका छन्।
भनेका यी सबै सैतानहरू हुन् जो जसले कोटी होमको या देवी प्रतिभाको विरोध गरेका छन्, सैतानहरू हुन् यिनीहरू।
राक्षस, वैदिक कालका राक्षसहरूले आज यज्ञको होमको विरोध गरेका छन्। त्यसैले यस्ता राक्षसहरूलाई टिप्पणी गर्ने होइन, यिनीहरूलाई समाप्त गर्नुपर्छ।
ए तर जे होस् एउटी नेपाली चेलीले जुन जुन एउटा चर्चा पाइन्, जुन धुम मचाइन् नि नेपालमा आएर, यो त फेरि अलौकिक छ होइन, अचम्म छ होइन।
हो, अलौकिक। दोस्रो मान्छे को छ? तपाईँ नेपाल हेर्नुहोस्, नेपालको विश्व स्तरको नेपालको एउटा नेता को छ भन्नुहोस् त? विश्वमा नाम कमाएको, विश्वमा नाम कमाएको एउटा नेपाली सिङ्गर को छ भन्नुहोस् त? विश्वमा नाम कमाएको एउटा नेपाली एक्टर को छ भन्नुहोस् त? विश्वमा नाम कमाएको एउटा नेपाली स्पोर्ट्सम्यान को छ भन्नुहोस् त? कोही छ? अनि एउटा नेपाली चेली जो चाहिँ समग्र हिन्दू धर्म, त्यहाँ त अरबौँ मान्छेहरू छन् नि हिन्दू धर्मसँग सम्बन्धित होइन,
इन्डियामा पनि एकदम पपुलर हुनुहुँदो रहेछ, त्यहाँको टप 3 भित्र पर्ने रे।
एकदमै पपुलर हो, टप 3मा पर्ने हो होइन। उहाँ चाहिँ नि केही सेलेक्टेड मान्छेहरूभित्र पर्ने हो।
अनि फेरि एउटा भर्खरको अब 23-24 वर्षको उमेर भनेको छ होइन,
उहाँ चाहिँ 23 वर्षको उमेर, उनी जया किशोरी हो।
अनि त्यो आकर्षक व्यक्तित्व, अनि त्यो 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 बडीगार्ड लिएर हिँडेको अथवा सबै चिजले पनि एउटा जुन आकर्षणभित्र पऱ्यो नि, यो कुराले मान्छेलाई अलिकति अनौठो पनि लाग्यो, ईर्ष्या पनि लाग्यो, अनि कहाँ चाहिँ नराम्रो कुरा छ भनेर खोस्रिने हाम्रो प्रवृत्ति पनि छ।
यो प्रवृत्तिलाई नि,
यही चिजले काम गरे भन्ने तपाईँलाई लाग्छ है?
यो तपाईँले भनेको प्रवृत्ति भनेको घृणा आकर्षण हो। आकर्षण छ तर त्यहाँ घृणा देखाउनु परेको छ क्या।
तर
आकर्षण छ, ईर्ष्या छ, डाहा छ, सबै भतभती मन पोलेको छ।
ईर्ष्या छ, डाह छ।
किनकि एउटी चेली 22-23 वर्षकी केटी यत्रो इन्डियामा प्रख्यात भएर आएकी छिन्। आज त्यहाँ के देवी प्रतिभाले मात्रै कथावाचन गरिरहेछिन्? दिनबन्धु पोखरेल छैनन्, राधिका दासी छैनन्, अरू छैनन्, समग्र छैनन्, कसैको कुरा आउँदैन। देवी प्रतिभा देवी प्रतिभा भनेर पछि लागेर हिँडेका छन्। यसको साइकोलोजी के हो? यो साइकोलोजी तपाईँ बुझ्नुहोस् त। देवी प्रतिभाले यति बडीगार्ड राखेर हिँडे भनेर यहाँ आलोचना गरेर हिँडेका छन्। यो साइकोलोजी भनेको एउटा पुरुष प्रधानताको साइकोलोजी, जसले महिलालाई
कसरी पुरुष प्रधानता भयो? पुरुष प्रधानको विरुद्धमा चाहिँ उनी पुरुष प्रधानकै पक्षमा बोलिने नि त। एउटी महिलाले जे गरे पनि सहेर बस्नुपर्छ, पतिलाई मान्नुपर्छ, जति अन्याय अत्याचार भरे पनि खप्नुपर्छ, डिभोर्स गर्नु हुँदैन भनेर चाहिँ अझ अझ पुरुष प्रधान नै अभिव्यक्ति दिनु, या त महिलाहरू पो उफ्रेका छन् त देवी प्रतिभाको विरुद्धमा।
यस्तो। अब हेर्नुहोस्, तपाईँले पनि नचाहिने कुरा सुन्नुभयो होइन। उनले सबै अत्याचार सहेर कहाँ भनेको छ, यस्तो यस्तो डिभोर्स गर्नु हुँदैन, कति राम्रो कुरा हो।
डिभोर्स गर्नु हुँदैन, हाम्रो शास्त्रमा छैन डिभोर्स भन्नुभयो।
डिभोर्स हुन्छ त? डिभोर्स गर्नुहुन्छ के? अब तपाईँहरू मन मिलेन भने तपाईँहरू श्रीमान श्रीमती डिभोर्स गर्नुहोस् है भन्छ एउटा मोटिभेटरले, मोटिभेसन गर्ने मान्छेले तपाईँहरू डिभोर्स गर्नुहोस् है, ए चेलीहरू जो जो यहाँ सुन्न आउनुभएको छ श्रीमानसँग विवाद हुने बित्तिकै डिभोर्स गर्नुहोस् भन्छ। यो कस्तो रुग्ण साइकोलोजी।
हो, महिला अधिकार कर्मीहरूको टाउको यहाँनिर दुख्यो बोलेका छन् महिलाहरू जुरुक जुरुक भएको छन्, ए यस्तो कुरा गर्ने, दमन शोषण खप भन्ने, केही गरे पनि डिभोर्स गर्नु हुँदैन।
महिला अधिकार कर्मी होइनन् तिनीहरू, होइन, तिनीहरू ती महिला अधिकार कर्मी होइनन्, डलरेहरू हुन्।
उनीहरूको भनेको स्वतन्त्रताको पक्षधर उहाँहरू।
डलरे हुन्, डलरेहरूलाई 10वटा पोइ फेरे पनि केही फरक पर्दैन, 10वटी स्वास्नी ल्याए पनि केही फरक पर्दैन होइन। नेपालको कानुनले
जस यो कुरा पनि ठिक छ होइन त, देवी प्रतिभाले भनेको कुरा ठिक छ। यो पनि उनले त शास्त्रमा रहेको कुरा व्याख्या गरेकी होला नि फेरि त्यो पनि।
देवी प्रतिभाले भनेको हो, अनि छँदै छैन त। इन्डियाको मुस्लिम धर्ममा चाहिँ 3 तालाक भनेपछि तालाक दिने, 4वटी श्रीमती राख्न पाउने मुस्लिम धर्ममा थियो होइन, त्यसलाई मोदीले अन्त्य गरेको होइन इन्डियामा। अनि नेपाल हाम्रो त सनातन वैदिक हिन्दू धर्ममा त कहीँ पनि डिभोर्स छुट्टिने भन्ने चिजै छैन। तर उनले दुःख सहनु, अत्याचार सहनु भनेकी छैनन्। यस्तो हावा कुरा, हावा प्रचार गर्ने होइन।
ए फेरि उनले अर्को कुरा पनि गरेकी छिन्, जुन घरमा नारीको पूजा हुन्छ त्यो घर सुन्दर हुन्छ होइन,
त्यो भनेको खोइ, त्यो सुनेको खोइ हो। यहाँ त कायम छैन, यहाँ
नारीको इज्जत गर पनि भनेकी छिन् नि उनले, नारीको इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, मूल्य दिनुपर्छ भने पछाडि यदि नारीको सम्मान हुन्छ, इज्जत हुन्छ भने त डिभोर्सै गर्नु परेन नि।
नारी प्रधानता हो, हो डिभोर्स गर्नु परेन नि,
नारी पुरुषको साह्रै राम्रो घर व्यवहार गर्नुपर्छ पनि भने पछाडि त डिभोर्सै हुँदैन।
भएपछि
खालि यो अब यो डिभोर्सेडहरूको के हो त्यो कुरा छैन।
डिभोर्स हुँदैन।
जे होस् समग्रमा देवी प्रतिभा या कोटिहोमका विरोध गर्नेहरू गलत हुन् भन्ने कुरामा गलत मात्रै
राक्षसहरू हुन्, राक्षसहरू हुन्। परापूर्वकालमा यस्ताहरूलाई राक्षस र सैतान भनिन्थ्यो होइन, आज यिनीहरूलाई पाखण्डी भनिन्छ, यिनीहरूलाई चाहिँ नि धर्म भाँडा भनिन्छ होइन, धर्म छाडा भनिन्छ।
ए
यस्ता धर्म भाँडा धर्म छाडाहरूले त्यो होम यज्ञ पवित्र चिज होम र यज्ञको विरोध गर्नै हुँदैन। होमको विरोध गर्ने, यज्ञको विरोध गर्ने, कथावाचकको विरोध गर्ने, देवी प्रतिभा त्यत्रो पढेर आचार्य पास गरेर आएर उनीसँग त्यो ट्यालेन्ट उनी देखाएर हिँडिरहेकी छिन् इन्डियामा, नेपालमा आइन्, गर्व गर्नुपर्ने ठाउँमा यहाँ यिनीहरूले विरोध गरेर त्यसलाई डिफेम गर्नतिर लागेका छन्।
फेरि फलेको वृक्षमा चाहिँ यसो के भन्छन् नि हानिन्छ होइन, किन सामान्य
अलिकति ढुङ्गा पनि लाग्छ। त्यसैले त्यो देवी प्रतिभालाई केही पनि भएको छैन, उनलाई तात्विक रूपमा उनको चाहिँ नि व्यक्तित्वमा कुनै पनि असर परेको छैन,
उनले हिजो भनिदिन् त खै के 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 कुत्ता भुक्ता हजार हात्ती लम्के बजार कि के भनेर हिँडिन्, कुकुर कराउँदै गर्छ हात्ती लम्किँदै गर्छ भन्ने जवाफ दिन् नि हिजो देवी प्रतिभाले।
उनलाई त्यो त मतलब कुरै भएन। सही कुरा हो त्यो, एकदम सही कुरा भनेकी छिन्। एउटी 23 वर्षकी चेली पहिला आफ्ना घरका छोरीहरू 23 वर्षमा के गर्दैछन् पहिला त्यो हेर्नु पर्यो होइन। उनी त आजभन्दा 3-4 वर्ष अगाडिदेखि इन्डियामा जया किशोरीपछि देवी प्रतिभा एकदम प्रखर रूपमा जया किशोरी बराबर भएर आइरहेकी छिन्। भनेपछि उनी 19-20 वर्षदेखि कथा वाचन गरेर हिँड्दैछिन्। आफ्ना घरका छोरीहरू 19 वर्षमा छोरी बहिनीहरू के के गर्दैछन् पहिला त्यो हेर्नु पर्यो क्या, अनि देवी प्रतिभालाई आलोचना गर्नु पर्यो। र त्यत्रो ठुलो एचिभमेन्ट प्राप्त गरेको नेपाली चेलीलाई हामी सबैले सम्मान गर्नुपर्छ। कोटी होम र यज्ञको विरोध गर्नु हुँदैन, यदि विरोधै हुन्छ भने पात्र पनि हुन्छ।
तर जे भए पनि उहाँलाई फर्किँदा अलिकति ननिको त लाग्यो नि त, जे भए पनि होइन, यत्रो आफ्नो देशमा आउनु भएको जुन लेभलको सम्मान गर्न पर्थ्यो थोरै हामीले फराकिलो मन देखाउन नसक्दाखेरि अलिकति भए पनि कुँडिएको मन लिएर त उनी गइन् आज गइसकिन् होइन, कतिपय मान्छेहरूले देखाए।
ननिको लाग्यो नि होइन, हामीले होइन सबैले देखाएका छौँ, सबैले देखाएका छौँ। उनले पनि यो कुरा बुझेकी छिन् कि हजारौँ वर्ष पहिला पनि यज्ञहरूमाथि, होमहरूमाथि, ऋषि मुनिहरूमाथि राक्षस र शैतानहरूले प्रहार गर्थे। ती शैतान र राक्षसहरू कहिले पनि अन्त्य हुँदैनन्, त्यो रहि नै रहन्छ, त्यसको मिनिमाइज हुन सक्ला, तर त्यस्तै राक्षस र शैतानहरूले आज पनि विरोध गरेका हुन् भन्ने उनले महसुस गरेर उनी खुसी साथ विदेश आफ्नो, उनी खुसी साथ आफ्नो कर्मभूमिमा गएकी छिन्। त्यसैले उनले मन कुँड्याएकी छैन।